वेल साथीहरू, गेम हारियो होइन त? हिजो गेम तपाईहरुले हेर्नुभयो, सायदै नहेर्ने भनेको कमै मात्र होला, किनभने नेपाली फुटबल फ्यान्स हामी यति छौँ कि सायद संसारैभरि त्यो क्रेज पनि थाम्न सक्दैन। तर पनि हाम्रो नेपाली महिला फुटबल टिमको खेल हेरौँ न, हिजो इतिहास उल्टियो। फेरि मैले तपाईँलाई भनेकै थिएँ साबित्रा साम्बा बिनाको नेपाली महिला फुटबल टिमको केही पनि काम छैन भनेर। हिजो तपाईँहरूले देख्नुभयो नि साबित्रा भण्डारीको कमी कति बेला हामीले देख्न पायौँ, जब इन्डोनेसियाले एक गोल नेपाललाई गरेपछि त्यसपछि भनेको सवित्रा भण्डारी साम्बाको हामीले पुरै अनुपस्थितिमा कस्तो गेम हुन्छ भन्ने कुरा हामीले देख्न पायौँ। दर्शकबिन, नेपाली महिला फुटबल टिमको लागि एकदमै नमिठो चाहिँ अहिले इतिहास दोहोरिराखेको छ, किनभने पछिल्लो समयमा कुरा गर्ने भने जुन इरानलाई नेपालले 6 वर्ष अगाडि भारतको हिरो वुमन कपमा हराएको थियो 3-0ले, त्यही इरानले नेपाललाई 3-0ले यो पटक हराएको थियो यही त्रिदेशीय खेलमा भारतमा। र ठिक जुन बदला चाहिँ इतिहासमा फेरि उल्टाइदियो र इरानले नेपाललाई 3-0ले जसरी हराएको थियो भने फेरि नेपालसँग 3-0 को बदला लिएको थियो। र दर्शकबिन, यतातिर कुरा गर्ने भने आज इन्डोनेसियाले ठिक त्यसरी नै बदला नेपालसँग लिएको छ। हिजो जुन भएको खेलको कुरा गर्ने भने इन्डोनेसियाले खासै राम्रो प्रदर्शन गरेको थिएन। पहिलो खेल, पहिलो गेम, पहिलो हाफ टाइमभरि यति डोमिनेट नेपालले खेल खेलेको थियो होइन, धेरै नै चान्स क्रिएट गर्यो र अन्तत गोल गर्नै सकेको थिएन। र लगभग लगभग 19 मिनटमा चाहिँ जुन प्रीति राईले गोल एटेम्प गर्नु खोज्छ, तर त्यसमा चाहिँ खुट्टामा हल्का टच भएको हुन्छ इन्डोनेसियाको खेलाडीको, र जसमा चाहिँ कर्नर मिल्छ। त्यो कर्नरमा अनिता बस्नेतले कर्नर हान्दाखेरि जुन बिमला विकले हेड गर्छ, हेड मार्फत पोस्टमा पुग्छ गोल र बचाउने क्रममा आफ्नै इन्डोनेसियाको 17 नम्बर खेलाडीले चाहिँ आत्मघाती गोल हान्न पुग्छ र नेपालको खातामा एक गोल चाहिँ हुन पुग्छ। र जसको कारणले गर्दा नेपालको मनोबल पनि बढेको हुन्छ र नेपाली महिला फुटबल टिमले एकदमै राम्रो खेल खेलिरहेको छ। हाफ टाइम सकियो। हाफ टाइम सकिएपछि अब नेपाली महिला फुटबल टिम सम्हालिनु पर्ने, तर नेपाली महिला फुटबल टिम के गर्यो, अब अझै हामी गोल गर्न सक्छौँ भनेर अगाडि बढिरह्यो। तर पनि जब अगाडि बढेको अवस्थामा चाहिँ जुन इन्डोनेसियाको फुटबल खेलाडीको रणनीति भनेको त्यही थियो कि हामीले जति सक्दो छ स्ट्राइकरलाई पास हान्न सक्यौँ भने उनले गोल गर्यो भने त्यसमै हाम्रो जित हो भन्ने कुरा। र जसरी नेपाली खेलाडीहरू जुन अन्त्यमा डिफेन्डरहरू पनि अगाडि बढेको अवस्थामा चाहिँ जसरी बल पाउँछ र एकैचोटि पुरा लामो पास हान्छ र अन्तत त्यो गोल फिनिसिङ गरिदिन्छ इन्डोनेसियाले, एक एक गोल भयो। त्यसपछि अन्त्यमा पनि त्यसरी नै खेल खेलिरहँदाखेरि लास्टमा सेम त्यस्तै त टाइपको चाहिँ गोल हुन पुग्छ भन्दा पनि फरक पर्दैन। जुन चाहिँ कर्नर किकमा हुन्छ, कर्नर किक हानेको बेला त्यसमा चाहिँ डिफ्लेक्स भएर आउँछ आफ्नै खेलाडीबाट र अन्तत गोल हान्छ, अन्जनाले सेभ गर्न खोज्छ, त्यसपछि पछाडि गोल पोस्ट खाली छ, त्यसमा फेरि गोल हानिदिन्छ र इन्डोनेसियाले अन्तत नेपाललाई 2-1 ले पराजित गर्छ। यो हाम्रो लागि ठुलो कुरो होइन भन्छौँ हामी होइन। यो फिफा ऱ्याङ्किङको आधारमा 106 ऱ्याङ्कमा रहेको यो इन्डोनेसिया, जसको कारणले गर्दाखेरि पनि यो हार भनेको हाम्रो लागि एकदमै ठुलो, किनभने हाम्रो जसको कारणले गर्दा चाहिँ फिफा ऱ्याङ्किङ सुधारिने भनेको यस्तै हो। अब 106 स्थानमा रहेको टिमले 90 स्थानमा रहेको टिमलाई हराउँछ भनेपछि फिफा ऱ्याङ्किङमा कति असर पर्छ भन्ने कुरा चाहिँ हामीले एकदमै जान्न जरुरी छ। र हिजो हामीले जति पनि मैले भिडियो अगाडि नै बनाइसकेको छु, जुन 3 उत्कृष्ट खेलाडी बिनाको खेल कस्तो हुन्छ हामीलाई सोध भनेर मैले भिडियो अलरेडी बनाइसकेको थिएँ, जसमा गीता राणा, सबिता राणा मगर र साबित्रा भण्डारी साम्बा स्पेसली यी खेलाडी बिना हाम्रो नेपाली महिला फुटबल टिम एकदमै नाजुक रहेको छ, एकदमै नाजुक रहेको छ। हामीले हिजो हेरिहाल्यौँ। नभए इन्डोनेसिया जस्तो टिमसँग नेपाली राष्ट्रिय महिला फुटबल टिमले कति गोल गर्थ्यो भन्ने कुरा मात्रै हामी हिजो गन्थ्यौँ होला क्या, साबित्रा साम्बा, सबिता राणा मगरहरू भयो भने, तर त्यो हुन सकेन। वेल, केही छैन। अब नेपाली राष्ट्रिय महिला फुटबल टिमले जुन डिसेम्बर 2 तारिक खेल्दैछ चाइनिज टाइपे, चाइनिज टाइपे भनेको यस्तो दावेदार टिम हो जुन इन्डोनेसियासँग तुलना नगरे पनि हुन्छ, जसको लागि चाहिँ नेपाली अब राष्ट्रिय महिला फुटबल टिम चाहिँ प्रिपेयर हुन एकदमै जरुरी छ भन्छु।